नमस्कार साथीहरू, आज तपाईहरुलाई म यस भिडियोमा प्रचण्डको दिल्ली भ्रमण र प्रचण्डलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले किन भेट नदिएका हुन् भन्ने बारेमा केही बताउन गइरहेको छु। त्योभन्दा पहिला प्रचण्डले दिल्लीमा के भनेका थिए त्यसबारे केही जानकारी लिगौँ। प्रचण्डले शनिबार नयाँ दिल्लीमा बोल्दै द्विपक्षीय मामिलामा इतिहासले छाडेका केही मुद्दा असल मनसायले सुल्झाउनु पर्ने बताएका थिए। भारतीय जनता पार्टी सम्बद्ध एक संस्थाले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दा 1950को सन्धि, सीमाका मुद्दा र इजिपी प्रतिवेदनका विषय असल छिमेकीको भावले सुल्झाउनु पर्ने भनाई उनले राखेका थिए। उनले नेपालले थप हवाई प्रवेश बिन्दुको आशा गरिरहेको र ऊर्जा क्षेत्रमा द्विपक्षीय सहकार्य बढाउन चाहेको बताएका थिए। मैत्रीपूर्ण छिमेकीका रूपमा दुवै देशले एकअर्काको चासो र संवेदनशीलतालाई ख्याल गर्ने गरेको कुरा प्रचण्डले आफ्नो सम्बोधनमा समेटेका थिए। नेपालले आफ्नो भूमि छिमेकीहरूको स्वार्थ विरुद्ध प्रयोग हुन दिएको छैन र भारतसँग पनि त्यस्तै अपेक्षा गर्छ भनेर शनिबार प्रचण्डले आफ्नो सम्बोधन भनेका थिए। गठबन्धनका साझेदारका रूपमा प्रचण्डले देउवा र मोदी एकअर्काका देशमा गरेका पछिल्ला भ्रमणले आपसी सम्बन्धमा एउटा गति सिर्जना गरेको बताए। अब ती भ्रमणका सङ्केतहरू के हुन सक्छन् त? भारत मामिलाका जानकार पत्रकार युवराज घिमिरेले पार्टीको आवरणमा भारत सरकारसँगको योजनाबद्ध तयारीमा भ्रमण तय भएको देखिने बताउँछन्। घिमिरेका दृष्टिकोणमा यसअघि प्रधानमन्त्रीका रूपमा भारत जाँदा सत्तारूढ दलका नेताहरूलाई मात्र भेट्ने शेरबहादुर देउवाले सुरु गरेको एउटा साँघुरो कूटनीति र शिष्टाचारको अन्त्य गर्ने परम्परालाई प्रचण्डको निरन्तरता दिएका छन्। प्रचण्डले निरन्तरता दिएका छन्। त्यसमाथि चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ नेताको भ्रमण लगत्तै प्रचण्डलाई भारत बोलाएर हामीले बोलाएका बखत नेताहरू आउँछन् भन्ने मनोवैज्ञानिक सन्देश चीनलाई समेत दिन खोजिएको छ। पत्रकार घिमिरे त्यसो ठान्छन्। मुख्य कुरा त नेपालमा कम्युनिस्ट शक्तिहरूलाई एक ठाउँमा ल्याएर बलियो पार्ने चीनको चाहना पूरा नहोस् र क्षणिक रूपमै भए पनि आउँदो चुनावसम्म काङ्ग्रेस माओवादी चुनावसम्म गठबन्धनमा रहून् भन्ने दिल्लीको चाहना रहेको जस्तो देखिन्छ। अब नेपाल भारत सम्बन्धमा प्रचण्डलाई बोलाएर दिल्लीले के सन्देश दिन खोजेको हो त भन्दा भारतको सत्तारूढ दलको निम्तोमा नयाँ दिल्ली पुगे तापनि नेपालका नेकपाका अध्यक्ष प्रचण्डको भ्रमण त्यहाँका सत्तासँग संवादमा केन्द्रित रहेको देखिएको छ। उनले प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट्ने प्रयास गर्ने चर्चा भए पनि त्यस्तो भेट नभएको प्रचण्डको सचिवालयले जनाएको छ। आइतबार 3 दिने भ्रमण टुङ्ग्याएका प्रचण्डले आफूलाई निम्त्याउने भारतीय जनता पार्टी पङ्क्तिबाहेक विदेश मन्त्री एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश सचिव विनय मोहन क्वात्रा लगायतसँग भेटेका छन्। भाजपाका अध्यक्ष जेपी नड्डाले आफ्नो दललाई परिचित गराउने कार्यक्रम अन्तर्गत प्रचण्डलाई दिल्ली निम्त्याइएको भेटपछिको आफ्नो ट्विटमा राखेका थिए। अब हामीले के विश्लेषण गर्न सक्छौँ भने भारतले जुन पूर्व अवस्थामा भएका नेपाल भारत बीचका 1950को सन्धि, सीमाका मुद्दा र विभिन्न असमान सन्धिहरूको विषयमा चाहिँ कुरा उठाएका कारणले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भेट्न नचाहेको कुरा व्यक्त गरेको अथवा नचाहेको कुरा बाहिर आएको जस्तो बुझ्न सकिन्छ। प्रचण्डले स्वदेश फिर्ता भइसकेपछि पनि अन्तिम समयसम्म पनि नरेन्द्र मोदीसँग भेट गर्ने कार्यक्रम तय थियो, तर किन भेट हुन सकेन त्यो मलाई पनि थाहा भएन, उहाँले समय मिलाउन सक्नु भएन भनेर त्यस्तो जवाफ दिएका थिए। र प्रचण्डको स्वदेश फिर्तीको अनुहार हेर्दा अनुहारमा निकै मलिनता थियो र उनी एक असफल भ्रमण गरेको जस्तो म मुहारमा देखिए तापनि म उत्साहित छु र भ्रमण सफल रह्यो भनेर उनले वक्तव्य दिएका थिए। तथापि उनको अनुहारमा देखिएको मलिनताले भ्रमण सफल नरहेको र भ्रमणमा भारतीय पक्षले उपेक्षा गरेको जस्तो देखिन्छ। यहाँहरूलाई के लाग्छ कृपया आफ्नो कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।